ल अब दुईपट्टिबाट चिप्टाएन अब
सो गाइज, खनी घुम्दै घुम्दै मलाई लास्टै तिर्खा लागिरहेको थियो होइन। अनि त्यस पछाडि मैले यहाँ एउटा धारा भेटाएँ, यो खाने पानी।
लोकेसनहरू पनि राम्रो रहेछ कि म्युजिक भिडियोहरूको लागि। यतातिर मास्तिरतिर पनि थुप्रो ठाउँ रहेछ, एकचोटि मास्तिरतिर पनि गएर हेरौँ कि भने।
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। जस्ट आज शनिबारको दिन के गर्नु लाग्यो भन्दाखेरि चाहिँ अब रुममै कति बस्ने अल्छी लागिसक्यो, काम सबै भ्याइसक्यो। अब भने मोटो भ्लगिङ गर्दै बाहिर निस्किनु पऱ्यो, कहाँ निस्किने थाहा छैन।
सो म बाइक लिएर चाहिँ निस्केँ होइन साथी हो, तर जाने कहाँ भन्ने चाहिँ थाहा छैन। म यहाँ आउँदैछु उहाँ आउँदैछु भन्ने पनि कसैलाई भनेको छैन, फेरि त्यत्तिकै हिँडेँ म। त पुरै जाम छ त, के हो आज यता एकदमै जाम छ कि के हो। सो आज म ऱ्यान्डमली हिँड्दैछु मोटो भ्लगिङ गर्दै, कहाँ कहाँ पुग्छु होइन त्यहाँ त्यहाँको विशेषताहरू देखाउँदै जान्छु म। केही भेटी पो हालिदिएला कि रमाइलो। आज कन्टेन्ट त मैले क्रिएट नगरी हिँडेँ होइन, यस्तो खालको भ्लग बनाउँछु भनेर नसोची हिँडेँ, किनकि मलाई मोटो भ्लगिङ गर्नु खुब रहर लागिरहेको थियो। अनि आज बिदाको दिन बिहानै टाकटुक काम सकिहाल्यो, के गर्ने त भनेर अनि यसो हिँडेको। बाइकलाई पनि वार्मअप हुन्छ किनकि धेरै भइसक्यो अब नचलाएको होइन, त्यही भएर लाग्यो म। सो गाइज म फाइनल्ली अहिले आइपुगेको छु सातो बाटो होइन। यहाँबाट चाहिँ कता जाउँ कता जाउँ भयो, म दाहिने लिएर जानु पऱ्यो रिङ रोडतिर होइन। अनि एउटा साथीले भर्खरै फोन गरेको थियो गोदावरी जाने भनेर, अब भयो मिल्यो भ्याइयो भनेदेखि गइन्छ, होइन भनेदेखि ल अब दुईपट्टिबाट चिप्टाएन अब मारेन, अब भ्याइयो भने गइन्छ नत्र गइन्न होइन। तर के भनेदेखि रिङ रोड त प्रवेश गरियो, अब यहाँ 50 भन्दा माथि कुदाउनु मिल्दैन। अस्ति पनि त्यही 52को स्पिड कुदाउने भएर 500 रुपियाँ चेट भयो, कहाँनिरबाट ढुकेर बसेको हुन्छ भन्ने कुरो थाहा हुँदैन। एकदमै सचेत भएर बिस्तारै आरामले चलाउनु पर्ने हुन्छ होइन, किनकि हतार केही छैन। आज त्यो गरिदिउँ कि के हो फुर्सद भएको बेलामा के भन्छ यो मैले ठाउँ बिर्सेँ त, के नाम हो यतातिर, सिनामङ्गल पो भन्छ त। रिङ रोड कटिसकिएछ, सिनामङ्गलको बागमती पुल नजिक आइपुगेछ। अब कहाँ जाने भन्ने भयो, बाइक रोक्नै मन लाग्दैन यार, गर्मी भइहाल्दो रहेछ, बाइकमा हिँडेको हिँडै गर्न मन लाग्छ, आज हिँडेको हिँडै गर्नु पऱ्यो दिनभरि, कहाँ पुगिँदो रहेछ है त। सो गाइज अहिले म कहाँ आएको छु भन्दाखेरि चाहिँ माता तीर्थ भन्ने ठाउँ, यो गुर्जोधारा साइडमा पर्छ होइन। म चाहिँ यो खास किन आएको त भन्दाखेरि खोइ किन आएको किन आएको बौलाएर हिँडे जस्तो भयो है। यो पावर हाउस समथिङ के भन्छ यसलाई होइन, यो लाइनहरू बनाउने। अनि खास चाहिँ के भन्दाखेरि यतातिर यसो हेऱ्यो त्यो लोकेसनहरू पनि राम्रो रहेछ कि म्युजिक भिडियोहरूको लागि। यतातिर मास्तिरतिर पनि थुप्रो ठाउँ रहेछ, एकचोटि मास्तिरतिर पनि गएर हेरौँ कि भने। फेरि म एक्लै छु, डर पनि लागिरह। यतातिर म्युजिक भिडियोको लागि ऊहरू ठिक रहेछ है, तर बाइक जान्न होला, उता जाने रोड पनि रहेछन्। एकचोटि हेरिदिउँ न यतातिर गएर कस्तो ठाउँमा बनाएर रहेछ यो पावर हाउस। यतातिर राम्रो रहेछ कि, वैसलो खाइरहेको छ त्यहाँ बच्चाहरू, वस्तु चराइरहेको छ, सेट्ट लाएर यिनीहरूको यो एरिया हो यो। तर यतातिर म्युजिक भिडियोको लागि राम्रो छ के लोकेसन है। अझै उतातिर जाउँ मन्दिर छेउछाउतिर, मैले त्यतातिर राम्रो ठाउँ देखेको थिएँ, त्यतातिर नै म देखाउँछु तपाईँहरूलाई। गजब छ यार यतातिर। यो भित्र एक ठाउँ लक भइसक्यो है, माता तीर्थ कुण्ड भन्छ। यहाँभित्र चाहिँ अब हामी छिर्न मिल्छ मिल्दैन, तर यहाँनिर सुटिङ पनि भइरहेको रहेछ। अनि यहाँ हाम्रो लागि पनि हुन्छ जस्ट होइन, यहाँनिर ग्राउन्ड रहेछ यस्तो खतरा। कहाँ माता तीर्थ संरक्षण तथा विकास संस्था, कहाँ हिँडेको मान्छे कहाँ आइपुगेँ यार म। ओहो, यो ठाउँ नै ठिक छ, माथितिरतिर गएर बस्थ्यौँ कि क्या एकछिन, अझै उकालो जाउँ कि क्या हो। म त उकालोतिर पनि झन् रमाइलो छ जस्तो पो लाग्यो। कहाँको मान्छे कहाँ आइपुगिसक्यो उकालो किन नजाने होइन। गजब लोकेसन यार। माता तीर्थ कोलोनी र यता कोलोनी रहेछ। यतातिर त जग्गा किन्नु पनि सस्तो होला है, मलाई त त्यस्तै पो लाग्न थाल्यो। यता झन् खतरा ठाउँहरू रहेछ। ओहो, यो देखेपछि त मै मात्रै घरमा बस्दो रहेछु, सबै बाहिर निस्किन्छन् जस्तो लाग्यो यार। मान्छेहरू कति चौतारामा बसेर सर हावाखाएर बसिरहेछन्। उकालो पनि रोड छ र भने रोड भएसम्म जाउँ। सो गाइज, खनी घुम्दै घुम्दै मलाई लास्टै तिर्खा लागिरहेको थियो होइन। अनि त्यस पछाडि मैले यहाँ एउटा धारा भेटाएँ, यो खाने पानी रे होइन। अब चट्ट लगाएर पानी खाइन्छ। कस्तो ठाउँमा रहेछ कि यो रुख है, यो रुखहरूबाटै उब्रिएको पानी होला सायद यो। खोइ जाउँ न अन्त। आयो। खाइदियो त पानी। यहाँ पार्कमा बसिन्छ अब एक घन्टा जति। कस्तो राम्रो ठाउँ होइन। गाइज, मैले लोकेसन पनि हेरिसकेँ होइन यो एरियातिर। अब भने चाहिँ लाग्नुपर्ने हुन्छ रुमतर्फ होइन। बेलुका पनि भइसक्यो यार, 4:39 गइसक्यो, 5 बज्न लागिसकेको छ है।
Out I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in and out of feeling, permanently high. I'm talking you and I, going 365. Sunrise and summer skies, we're never far from home. You and I, going 365. Sunrise and summer skies, we're never far from home. I'll always keep an eye up on the road. You and I, going 365.
Guys, म अहिले सातो बाटोबाट भित्र लागेँ होइन। अनि मेरो दिमागमा एउटा के कुरा आयो भन्दाखेरि चाहिँ के पो आएको थियो हौ, अरे कस्तो बिर्स्यो फेरि। केही नै यत्तिकै मैले झुकाइदिएँ तपाईँहरूलाई।